नमस्कार दर्शकवृन्द, रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा छौँ हामी यतिखेर। रासोपा सभापति रवि लामिछानेले आज संसदीय दलको अनौपचारिक बैठक आह्वान गरेको अवस्था छ। बैठक समाप्त भइसकेको छ। रासोपा सभापति रवि लामिछाने भित्रबाट बाहिर आउँदै गर्दाखेरि हामी उहाँको प्रतिक्रियाको प्रतीक्षामा छौँ। हामी प्रतिक्रिया जोड्नेछौँ। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछाने।
ल, एकदम सिस्टमेटिक गर्नुभएछ आज।
सभापतिज्यू, एकदम सिस्टमेटिक छ। एउटा यहाँले बोलेकै कुराहरू विगतका सरकारका पालामा बोलेकै कुराहरू पर्याप्त रहेछन् क्या यहाँहरूप्रति प्रश्न उठाउनका निमित्त, चाहे त्यो अध्यादेशको विषयमा होस्, चाहे सुकुम्बासी बस।
हस्, धन्यवाद। ल हो,
कसरी हेर्नु भएको छ यी टीका टिप्पणीहरू त्यति राम्रा खालका चाहिँ छैनन्, ठिक गरेन सरकारले, ओली पथमै छ भन्ने छ।
ठिक छ। अब होइन, त्यस्तो लाग्न सक्छ। तपाईँले अझ स्पेसिफाई गरेर मलाई सोधिदिनु भएको भए अझ त्यसरी नै जवाफ दिन्थेँ।
दुईटै कुरा
तपाईँले मेटाफोरहरू युज गर्नुभयो, तै पनि मैले बुझिहालेँ नि, मैले नि बुझेँ, तपाईँको अडियन्सले नि बुझ्नु होला। अर्डिनेन्सको विषयमा, अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको, त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छन्। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कई वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पऱ्यो नि।
धेरै पुरानो पनि छैन।
आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा आउँदैन नि त्यसलाई त, र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन। सत्य जे हो त्यही कुरा गर्नुपर्ने छ। त्यस कारणले हामीले ल्याएको अध्यादेश, हामीले जुन जनमत हामीले प्राप्त गऱ्यौँ त्यो जनमतमा एउटा अपेक्षा छ। तपाईँ बताउनुहोस्, एउटा संवैधानिक परिषदकै कुरा गर्दाखेरि एउटा रिक्तताको अवस्था छ, अदालतबाट चाहिँ एउटा पूर्ण पाठ पनि नआएको अवस्था छ। अब यो रिक्तता राखिरहँदाखेरि कयौँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था छ। हामी जुन स्पिडमा काम गरिरहेका छौँ त्यो स्पिडलाई त म्याच गर्नु पर्ला हामीले, ती पदपूर्ति त हामीले गर्नु पर्ला। र पदपूर्ति गर्दाखेरि रासोपाले स्वाभाविक रूपमा के भनेको छ भने त्यो त एउटा मेरिटोक्रेसीलाई ध्यान दिएर हामीले नियुक्तिहरू गरेका छौँ। अहिले पनि तपाईँले सार्वजनिक सूचनाहरू देख्नुभएको छ होला, हामीले आह्वान गरेका छौँ योग्य क्षमतावान मानिसहरूलाई र फ्री कम्पिटिसनबाट त्यस्ता ठाउँहरू पदपूर्ति गर्न खोजेका छौँ। आफन्त त हाम्रा पनि थिए होलान् नि, ती योग्य पनि होलान्, शिक्षित पनि होलान्, तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गऱ्यौँ। अब पनि हामीले गर्ने त्यही हो, संवैधानिक निकायहरूलाई खाली राख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने, त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, त्यसले त्यही अनुसारले काम गर्छ। सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई कुराउने, अझै 2 महिना कुरौँ, 4 महिना कुरौँ, 15 महिना कुरौँ त भन्ने होइन, त्यो त आजै चाहियो, अहिले चाहियो, जति सक्यो जति छिटो चाहियो। अर्को कुरा, पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन् र यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रासोपालाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कैयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र। तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना कुरा 5 महिना कुरा भन्नु पर्ला। हामी सबै गरिसक्छौँ। जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने, त्यसलाई वास्ता नगर्ने, ओली पथ भन्नुभयो तपाईँले वा अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एकपटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको, एक पटक पनि हामीले संवाद भएको छैन। त्यो त के भने त्यो त एउटा मर्म हो, बाध्यता। यस्ता चिजहरू त हामी नाग्दै नाग्दैनौँ नि, तर आवश्यक परेको कुरा भएको हुनाले अध्यादेशको कुरामा यति भने मैले।
त्यो राम्रो गर्नुभयो तपाईँ, त्यसको प्रशंसा नै भएको छ।
अरू केही?
तर यस्तो सहजज्यू, एउटा कुरा नि
जस्तो सभापतिज्यू, अहिले चारवटा प्रतिपक्षी दलहरूले राष्ट्रपतिज्यूलाई चाहिँ असंवैधानिक भयो यो कदम, अलोकतान्त्रिक भयो भनेर चारवटा प्रतिपक्षी दलहरूले संयुक्त रूपमा चाहिँ अहिले आह्वान गरिसक्नु भएको छ राष्ट्रपतिज्यूलाई यसलाई फिर्ता पठाइदिनुहोस्।
प्रमाणीकरण नगर्नु भनेर,
अब दुईटा हुन्छ प्रतिपक्ष, एउटा विरोध गर्ने कुरा हुन्छ, एउटा विरोधी बन्ने कुरा हुन्छ। अब विरोधी बन्नेहरूको लागि मैले जवाफ दिन मिल्दैन, विरोधी त सधैँ विरोधी नै भइहाल्यो। तर विरोध गर्ने त उहाँहरूको एउटा लोकतान्त्रिक अधिकार पनि हो। तर यो कहाँबाट अलोकतान्त्रिक, यो कहाँबाट चाहिँ असंवैधानिक भएछ त्यो चाहिँ मैले बुझ्न सकिनँ। अहिले तपाईँले भनेको भरमा मैले प्रतिक्रिया हेरेर पाएको छैन। यो होइन, यो अभ्यास नै यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो। त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्। त्यस कारणले यो गैर कानुनी पनि होइन, संविधानले दिएकै कुरा भएको हुनाले तपाईँहरूले मलाई यति धेरै प्रश्न अर्डिनेन्समा गर्दा अर्डिनेन्सको यो व्यवस्थाले चाहिँ लोकतन्त्रलाई खतरा पार्यो नि, यसले त तपाईँहरूले आफ्नो मान्छे पोस्नुभयो नि भन्ने प्रश्न त एउटा पनि आएन नि।
त्यो त होइन, त्यो त संविधानमा त्यत्तिकै राखिएको छैन।
छ भने गर्नुहोस् न,
त्योभन्दा पनि खासमा कस्तो भने सबैलाई सोध्ने गरेको छु मैले चाहिँ, यो ढोका खुला हुँदा हुँदै भित्ता नै फुटाएर चाहिँ चोर बाटोबाट किन पसेको, बानी पर्छ कि आदेश र अध्यादेशबाट नै कुराको डर हो क्या यो?
गर्दैन।
यो त गलत भयो भन्ने कुरा हो क्या।
ठिक हो, यो तपाईँले सचेत गराउनु भयो। तर एउटा कुरा के हुन्छ भने अब यो ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लगाएर लाग त भन्न भएन नि। संवैधानिक रिक्तता कायमै छ, अर्को 3 महिना 2 महिना 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामीले त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यस कारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ। त्यस कारणले यसका अन्तर्वस्तुमा प्रश्न भयो भने सही हो, तर यो आफै यो प्रक्रिया यो सिङ्गो अध्यादेश ल्याउनु नै गलत भन्ने कुरा चाहिँ त्यसका उद्देश्यमा भर पर्छ। फेरि पनि भन्छु म, कुनै पार्टी फुटाउन ल्याएको पनि होइन, अर्काको मान्छेलाई फसाउन या कुनै सरकारी सम्पत्तिलाई दोहन गर्न, कसैलाई जागिर दिन या यस्तो उद्देश्यले नल्याएको हुनाले यसको अन्तर्वस्तु एकदमै सही छ।
त्यो त भनिसक्नुभयो।
अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ सबै चिज।
यो फास्ट ट्र्याकमा विधेयक अगाडि बढाएको भए हुन्थ्यो भन्ने हो। यो हामीले सुकुम्बासीको विषयमा कुरा गरेका थियौँ।
राष्ट्रपतिबाट मैले सुनेको छैन, त्यो गर्न सकिन्छ भने
सफलता प्राप्त गरिसक्नुभयो। अब व्यवस्थापनको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ, त्यो सफलता कसरी प्राप्त?
हस्। अब म यो पनि बताउँछु, म समय दिन्छु तपाईँहरूलाई। आज मैले तपाईँहरूको प्रश्नहरू राम्रोसँग लिनुलाई तपाईँ कति व्यवस्थित हुनुभएको रहेछ, एकदम खुसी पनि लाग्यो।
सुकुम्बासीको विषयमा
सुकुम्बासीको विषयमा के छ भने जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र प्रष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो। यद्यपि यो कदम चाल्दा हामीले के कुरा मध्यनजर राखेका छौँ भने प्रक्रियामा 2 दिन अलिकति दुःख कसैलाई भएको हुन सक्ला, म त्यो भएन भन्न सक्दिनँ। तर तपाईँलाई तपाईँको माध्यमबाट देशैभरिका साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ र घरबारविहीन नभएका, कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुनसक्छ केही साथीहरूलाई। तर यति विश्वस्त गराउन चाहन्छौँ कि कसैलाई पनि विस्थापित गरिदिने, कसैलाई पनि घरबारविहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने यस्तो अवस्था सरकारले सिर्जना गर्दैन। अहिले प्रतिपक्षीहरूले, अन्य दलहरूले कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको छु। हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए, यी ठाउँहरू खतरापूर्ण छन्, त्यसकारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो। अन्य ठाउँहरूको हकमा अब स्थानीय सरकारहरूले फेरि त्यस्तै उनका मापदण्डहरू होला, स्थानीय सरकार प्रवेश गर्ने कुराहरू रहँदैनन्, त्यसको पनि कतिपय ठाउँमा त स्थानीय सरकारले पनि त्यस्ता कामहरू गरेका छन्। र मलाई विश्वास छ स्थानीय सरकारले पनि हामीले भने जस्तै कसैलाई पनि घरबारविहीन नबनाउने, उनीहरूको अधिकारलाई लगत राखेर सिस्टममा लिएर आएर उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउने, विधिभित्र ल्याउने प्रतिबद्धता गरेको छ होला, छैन भने पनि गरोस्, म यहीँबाट अपिल पनि गर्न चाहन्छु। तर तर कहीँका पनि साथीभाइहरू अन्य ठाउँमा त्यहाँ त्यस्तो भयो यहाँ पनि यस्तो हुन्छ भनेर जुन डर त्रास देखाउन खोजिएको छ त्यस्तो केही पनि होइन। जो खतरापूर्ण ठाउँमा बस्नुभएको छ, बाढी ठाउँमा बस्नुभएको छ, वर्षौँदेखि नालीमा बाढीको डरमा बसिरहेको, यसलाई नियमित रूपमा राखी थातिरहँदा ठिक हुन्थ्यो कि यसलाई समाधान गरेको ठिक हुन्थ्यो? यसको समाधानको बाटो लिँदाखेरि योभन्दा उत्तम उपाय गर्न सकिने छ भने हामी पनि सिकाउँला नि अझै अरू साथीहरूलाई, ए योभन्दा अझ बेटर जे अहिले गरियो योभन्दा बेटर यसरी गर्न सकिए हुन्छ भन्ने कुराको अभ्यास छ भने हामी सिक्न त तयारै छौँ, हामी हेर्न तयार छौँ। तर व्यवस्थित तरिकाले यसलाई सबैका लागि व्यवस्था हुन्छ, कोही घरबार विहीन हुनु पर्दैन। यो अलिकति प्रक्रियामा कहीँ कसै कसैले सानो एक दुई दिन अप्ठ्यारो भएछ भने त्यसलाई अप्ठ्यारो नमान्नु होला। अन्ततोगत्वा सरकारले तपाईँको जिउको, तपाईँलाई चाहिँ नि दिनुपर्ने अधिकारको ख्याल राखेको छ, त्यसको रक्षा हुन्छ, चिन्ता गर्नु पर्दैन, कुनै भड्काउमा लाग्नुपर्ने जरुरत छैन।
जस्तो कि सभापतिज्यू, धेरै जसो मान्छेहरू सेल्टरमा बस्नु भएको छ, कोही कोही चाहिँ होटलमा बस्नु भएको छ, लजमा बस्नु भएको छ। मैले अघि पनि भनेँ, एक चरणको सफलता तपाईँले प्राप्त गरिसक्नुभयो, तर मुख्य चुनौती भनेको अब ती सेल्टरमा रहेका या होटलमा रहेकाहरूलाई कति दिनसम्म त्यहाँ राख्ने हो र कहाँ कहाँ उहाँहरूलाई व्यवस्थापन गरिनेछ, त्यसको मोडालिटी के छ, तपाईँले के सोच्नु भएको छ?
त्यो एउटा हामीले बाचा पत्र मार्फत भनेकै छौँ। कतिपय चिज 100 दिनभित्र गर्ने कुराहरू छन्, कतिपय चिज लामो समयसम्म आयोग बनाएर गर्ने कुराहरू छन्, त्यो चाहिँ हेरिकन हुन्छ कसको अवस्था कस्तो छ।
हजार दिनको कुरा।
तर सुनिश्चितता चाहिँ म तपाईँलाई के दिन सक्छु भने कोही पनि घरबार विहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने कहाँ जाने, केही दिन अवश्य पनि दुःख काहीँ न काहीँ हुन सक्ला। केही दुःख आज गरिएको दुःखले भोलिसम्मको पुस्ताका लागि एउटा सुनिश्चितता गर्छ, त्यो केही भएको हुन सक्ला, म त्यसलाई अन्यथा भन्दिनँ। तर हेरिकन, अवस्था हेरिकन कोही घरबार भएकै पनि हुनुहुन्छ होला, कसैको कहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ, त्यसको लागि प्रतीक्षा गर्नु होला। रिजल्ट हेर्नुपर्छ, अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ, हामी रिजल्ट दिन्छौँ।
सर मेरो अन्तिम मेरो लागि अर्को विषय, एउटा मेरो अर्को विषय, ए उहाँको
उताबाट लिइहाल्नु उहाँ एउटा उहाँलाई उहाँलाई एउटा सोध्छु ल।
एक सुदन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन
कतिपयले के भनिरहेका छन्
जीबी राईको विषयमा भनिदिन, जीबी राईलाई यो सरकारले समात्न सकेन भन्दैछ।
यसैमा कतिपयले के भनिरहेका छन्, उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाइ नै भएको हुन्छ। तपाईँको सफाइ पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाइ नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
तर सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा तिनौँ आन्दोलन भइराखेको छ।
हुनसक्छ नि, उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ। हस्, ठिक छ। हस्, अर्को
सज्यू एउटा कुरा त्यो
भनिदिन थोरै, जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
समाउन सकेनन् भन्ने के निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ? सरकार बने एक महिना भयो, सकेन भन्ने कुरा निष्कर्षै निस्किया हो कि के बाँकी निष्कर्ष निस्कन बाँकी छ?
सज्यू
सबै काम प्रक्रियामा छन्।
एउटा कुरा सेनाको सक्रियताले धेरैलाई तर्साएको अवस्था छ।
ल हस्, अन्तिम प्रश्न।
सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारबाही गर्न सक्छौँ, कारबाहीको भागीदार हुन सक्छ भन्ने किसिमको, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भनेर प्रश्न उठाइँदैछ। कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छन्। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो। यो कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ। कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलनको क्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुन सक्ला, कुनै पनि चिजका लागि हुन सक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ। बाँकी
विज्ञप्ति पनि सञ्चारकर्मीलाई थर्काउने गरेको विज्ञप्ति।
त्यो उहाँहरूले आफूले भन्ने नै गर्नुभएको छ, त्यसको अन्तर्वस्तुबारे म ज्ञान छैन। ल अन्तिम, ल
ए अन्तिम।
ठ्याक्कै त्यही भने मैले ठ्याक्कै त्यही भने हो। मैले जेलबाट निस्केर के भने तपाईँले भनेकै कुरा भने हो कि होइन? 100 दिनभित्र उहाँहरूको साना बचतकर्ताहरूको रकम फिर्ता आउने प्रक्रिया सुरु गर्ने हामीले भनेर लेखेरै बाचा सुरु भयो, त्यसैको लागि काम गर्दैछौँ। 30 दिन भयो नि अहिले भर्खरै 30-31 दिन भयो, हुन्छ त्यो। हस्, धन्यवाद। हस्, धन्यवाद।
आजको बैठकमा लगभग 55-56 जना जति प्रतिनिधि सभा सदस्य उपस्थित हुनुहुन्थ्यो। यो अनौपचारिक बैठक भएको हुनाले संसदीय दलको पदाधिकारी र सदस्यहरूलाई उपस्थितिको लागि बाध्यात्मकारी अवस्था थिएन। काठमाडौँमा उपस्थित रहनुभएकाहरू समय मिल्छ भने आउनुहोस्, छलफल गरौँ। केही प्रश्नहरू, केही असमञ्जसता, केही जटिलता, केही आवश्यक पहलहरू सहजीकरण छ भने एकअर्कासँग छलफल गरौँ भनेर पार्टी सभापतिले बोलाउनु भएको थियो। पार्टी सभापतिले बोलाउनु भएको यस बैठकमा हामीले लगभग 26 जना सांसदहरूले आफ्नो कुरा राख्नुभयो र 26 जनाले कुरा राख्दै गर्दा समसामयिक विषय, सङ्गठनिक रूपमा केही कुराहरू, संसदीय भूमिकामा केही कुराहरू, सरकारले गरिराखेको कामको निर्णयहरूको बारेमा केही कुराहरू, आफू जिल्ला र निर्वाचन क्षेत्र जाँदै गर्दा त्यो भ्रमण दौरान आएका केही सरोकार, जिज्ञासा, प्रश्नहरूको बारेमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो 26 जनाले। र त्यो सबै राखेपछि पार्टीको महामन्त्री जो प्रमुख सचेतकको रूपमा पनि जिम्मेवारीमा हुनुहुन्छ र पार्टी सभापति दुईजनाले त्यो कुराहरूलाई सम्बोधन गर्नुभयो। पार्टी सभापतिले लामो व्याख्या गरेर सबैलाई यथेष्ट समय दिएर सबै कुराहरू सम्बोधन गर्नुभयो। यसमा मैले तपाईँहरूलाई वाट्सएप ग्रुपमा पनि बुँदाहरू पठाएको छु र अरू त्यसमा स्पष्ट रूपमा धेरै तपाईँहरूको अहिलेको जिज्ञासा सुकुम्बासीलाई स्थानान्तरण जुन गरियो त्यो प्रक्रियासँग सम्बन्धित होला, यो अध्यादेशको बारेमा केही कुराहरू होला। अध्यादेशको बारेमा हामीले छलफल गऱ्यौँ र पार्टी सभापतिज्यू रूपमा के भन्नुभयो भने कहिलेकाहीँ यो नम्र राजनीतिक यसमा आक्रामकता, नम्र राजनीतिक आक्रामकता, त्यसलाई सफ्ट पोलिटिकल एग्रेसन भन्छ, चाहिन्छ। त्यो सबै समयले नै यो डेभलपमेन्ट चाहिँ के भन्छ भने एउटा बाई डिफल्ट हुन्छ, एउटा इन्टेन्डेड हुन्छ। यो कुनै आफूले योजनाबद्ध रूपमा गरिने परिवर्तनहरू हुन्छ, कुनै समयले गर्ने परिवर्तन हुन्छ। तर हालको अवस्थामा समयले गर्ने परिवर्तनहरू कुरेर बस्न सक्ने सुविधाजन्य अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। जनअपेक्षा निकै नै छ र त्यो जनअपेक्षा अनुसार आफूले परिणाममुखी काम गर्नको लागि यो सरकारलाई, यो दललाई एउटा सफ्ट पोलिटिकल एग्रेसन आवश्यक छ। र तसर्थ केही आयोग नियोगहरूमा त्यहाँ प्रमुखहरू हुनुहुन्न, कार्यवाहकले सम्झौता गरेर सञ्चालन गर्न बाध्य हुनुहुन्छ, केही नियुक्तिहरू आवश्यक भइसक्यो। हामीले राजदूतहरू हेर्दाखेरि आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। कतिवटा कुरा पहिला सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्र त्यो उद्देश्यले गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईँहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ फेरि फर्केर आउने बाटो रहने नै छ। तर सम्झौता गरेर आफ्नो आफन्त र कार्यकर्तालाई व्यवस्थापन गर्नलाई सृजना गरिएका कानुन टेकेर सिर्जना गरिएका अवसरहरूमा अब सम्झौता गरिने छैन। तपाईहरुले देख्नुभयो होला, हामीले राजदूतहरूलाई पनि नियुक्तिको लागि कल फर एप्लिकेसन गर्दैछौँ। यदि तपाईँ सक्षम हुनुहुन्छ, त्यो सम्बन्धित देशमा पुग्ने तपाईँको योग्यता छ, पृष्ठभूमि छ भने आउनुहोस्, आवेदन दिनुहोस् भनेर। यो कुराहरूले राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कति सक्रिय छ र कति इमान्दार छ भन्ने कुराको केही सूचक दुईवटा मात्र। योभन्दा अगाडिको कार्यकालमा सदनमा समितिहरू बनाउनको लागि र समितिको नेतृत्व चयनको लागि लगभग 4 महिना लागेको थियो। हामीले त्यो 9 दिनमा, सदन बसेको 9 दिनमा समितिहरूको निर्णय गर्यौँ। त्यसले देखाउँछ कि हामी कति आतुर छौँ। इमान्दारिताको हकमा प्रतिपक्ष दलले एक वचन नमाग्दा पनि प्रमुख प्रतिपक्षलाई सार्वजनिक नेतृत्व दिनुपर्छ भनेर त्यो राजनीतिक अभ्यास फर्कायौँ। योभन्दा अगाडि त जति रोइ कराई गरे पनि सत्ता पक्षले मानेको थिएन, दिँदैनौ, के गर्छौ गर भनेर दम्ब देखाएको थियो। यसपालि त माग्नु पनि परेन, कानुनमा कतै लेखेको छैन। त्यो राजनीतिक अभ्यास हो, हामीले त्यो गऱ्यौँ। तपाईँहरूले सोध्नुहोस्, नेपाली कङ्ग्रेस लगायत अरू दललाई कसैले माग्न परेको थिएन त्यो। भनेपछि त्यो राजनीतिक उधार अभ्यास त गरि नै राखेको छौँ। यहाँ अध्यादेशले यो सफ्ट पोलिटिकल एग्रेसन चाहिएको समय भएकोले त्यसको लागि हो। यसमा थप मैले सभापतिज्यूलाई पनि अनुरोध गरेको छु, उहाँ केही बैठकहरू सकाएर, भेटघाट सकाएर ओर्लिँदै गर्दा उहाँले पनि थप्ने प्रयास गर्नुहुनेछ। अरू सुकुम्बासीको हकमा सुकुम्बासीको स्थान सार्दै गर्दाखेरि कहिले सूचना नदिएको होइन, पटक पटक सूचना दिएको, माइकिङ गरेको, जानुस् है तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस्। कति साँच्चीकै उहाँको घरबारविहीन हुनुहुन्छ भने त यो देशको सरकारको जिम्मेवारी हो नि। घाँस बाँस कपास रोजगारी त जिम्मेवारी हो, उहाँहरूले पाउनुपर्ने आधारभूत अधिकार हो त्यो। त्यसप्रति सरकार प्रतिबद्ध छ, गम्भीर छ। तर ढलको छेउमा बाढी आउने जोखिमपूर्ण स्थानमा नागरिकलाई राखेर यो राजनीतिक भोट ब्याङ्कको गेम खेल्नु चाहिँ त्यो गलत हो। त्यो विगतदेखि गरिआएको हो, अरू अरू दलले गरिरहेको हो, प्रयोग गरिराखेको हो। त्यसैले गर्दा यसलाई सुरक्षित तरिकाले, सरल तरिकाले ती नागरिकहरूलाई भविष्य केन्द्रित भएर, रोजगारी घाँसपास कपास केन्द्रित भएर स्थानान्तरण गर्नुपर्छ भनेर त्यो प्रक्रिया सुरु गरेको। यसमा मैले लेखेको बुँदाहरूमा पनि उल्लेख गरेको छु कि एउटा विशेष आयोग बनाएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कार्यविधि बनाएर सो that मान्छेहरूलाई अब के हुन्छ भन्ने अन्यलता नरहोस्, अब यस्तो हुन्छ भन्ने कुरा त्यो क्ल्यारिटी, त्यो निश्चित भनेर आयोग बनाउने तयारी पनि, पहल पनि भइराखेको छ। यस्तै यस्तै कुराहरू लगायत अरू विभिन्न कुराहरूमा सरकार र यस पार्टीबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य बीच एउटा समन्वयको भूमिका निर्वाह गर्नलाई दुईजना सचेतक र प्रमुख सचेतकको ध्यानाकर्षण गराउनु भएको छ। साथै सातवटै प्रदेशबाट प्रतिनिधित्व गर्ने एक एकजना सांसद र केन्द्रबाट केही राखेर 9 वा 11 सदस्य समन्वय गर्नको लागि समिति बनाउने परिकल्पनामा छलफल पनि भएको छ। यस्तै कुराहरूमा छलफल भएको छ। एउटा कुरा भन्दै टुङ्ग्याउन चाहन्छु कि एउटा हिन्दीमा उखान छ, बात करने से बात बनती है। त्यसैले गर्दा यो कुरा, यो संवाद नेता, सांसदहरू, समिति सभापतिहरू लगायत एक आपसको बिचमा यो संवादहरू जारी रहोस् र मान्छे अन्यलता र असमञ्जसतामा बसिरहन बाध्य नहुन् नेताहरू। र अर्को कुरा, यो सबै कुराको निराकरणको लागि सभापतिज्यूले आज नै महामन्त्री र प्रमुख सचेतकज्यूलाई निर्देशन दिनुभएको छ कि एउटा समय अन्तरालमा सकिन्छ भने हरेक सप्ताह एउटा मन्त्रालयगत रूपमा ती मन्त्रालयको जिम्मेवार मन्त्री र सचिवहरू लगायतको उपस्थितिमा एउटा अन्तर्क्रिया निरन्तर रूपमा गर्ने, जस्तै सुरुवात नै अर्थ मन्त्रालयबाट गर्ने, किनकि अहिले अर्थ मन्त्रालय धेरै सान्दर्भिक छ बजेट निर्माणको क्रममा रहेको हुनाले। अब अर्थमन्त्रीज्यू, सचिवज्यू लगायत ती विभागमा प्रमुख जिम्मेवारीमा रहनुभएको कर्मचारीहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पिरियोडिकल डिस्कसनहरू गर्नेछ र यसले चाहिँ थप केही कुराहरूको सङ्कोच छ, अन्यलता छ भने त्यसलाई, र कुनै सूचनाको कमी छ, जानकारी अनुभवको कमी छ भने त्यसमा सहज वातावरणको सिर्जना गर्नेछ भनेर यो कुराको पनि परिकल्पना गरेर आज नै निर्देशन पनि दिइसक्नु भएको छ।
अब खास गरेर विपक्षी दलहरूले चाहिँ राष्ट्रपति कार्यालयलाई अध्यादेश जारी नगर्नको लागि संयुक्त विज्ञप्ति निकाल्नु भएको छ, फिर्ता गर्नको लागि।
फिर्ता गर्नको लागि चाहिँ आह्वान गरेका छ।
हिजो विगतमा पनि अब अध्यादेश जुन आशयले ल्याए पनि ल्याउनेले राम्रै छ भन्ने, विरोध गर्नेहरूले अध्यादेशबाट शासन गर्नु हुँदैन भन्ने परिपाटी थियो, यहाँहरूले पनि गर्नुहुन्थ्यो। अब यो अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएन भने चाहिँ के हुन्छ?
हेर्नुहोस्, अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि।
प्रमाणीकरण।
यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, होइन? यो नगर्नुहोस्, यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुहुन्छ कि धेरैवटा कुरालाई हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life. भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने, जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले निर्माण गरेको सरकारबाट, त्यो डेलिभरीको लागि हामीले अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि मात्र हो। यसले कुनै व्यक्तिलाई समस्या दिन वा कुनै नेतालाई सुविधा दिनको लागि होइन।
त्यही त।
त्यसैले इन्टेन्सन के हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र यो प्रक्रिया कानुनले, संसदीय प्रणालीले कतै परिकल्पना गर्दै नगरेको प्रक्रिया त होइन नि, होइन? यो त परिकल्पना गरिएकै छ, विगतमा भएकै छ। तर यो गलत प्रयोग र गलत उद्देश्यले आयो भने चाहिँ उहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ त्यो पनि प्रक्रियागत रूपमा उहाँहरूले गर्न पाउने एउटा राजनैतिक व्यवहार हो। त्यो राष्ट्रपति कार्यालयलाई जुन पत्र बुझाउनु भएको छ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यसप्रति पनि हाम्रो विमति छैन। त्यो एउटा राजनीतिक रूपमा उहाँहरूले गर्न पाउने कुरा नै हो। हामीले गर्न पाउने कुरा गर्दैछौँ, इन्टेन्सन हाम्रो गलत छैन। उहाँहरूले गर्न पाउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा गर्न पाउने स्वतन्त्रता हो। त्यसैले यसलाई स्वाभाविक रूपमा लिएर अगाडि बढ्न अनुरोध छ।
एउटा तपाईँले त्यो सुकुम्बासीको विषयमा भन्नुभयो नि, किन हटाउनु भयो भनेर विरोध होइन, हटाउनुभन्दा पहिला व्यवस्थित किन नगरेको भन्ने प्रश्न हो क्या।
हस् हस्, thank you.
त्यसमा कतैतिर म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसमा पनि इन्टेन्सन गलत होइन, होइन? त्यहाँ भएको परिवारहरू झन् सुरक्षित ठाउँमा, झन् सुरक्षित भविष्यको लागि स्थानान्तरण हुनुभएको छ। स्वास्थ्य अवस्था नै बागमती छेउको एयर पल्युसन त एयर क्वालिटी त त्यहाँ बस्ने लागेको छैन नि, होइन? पानी र त्यो हावा जुन आउँछ त्यो बस्ने लागेको छैन। अब प्रक्रियागत रूपमा यसो गरेको भए हुन्थ्यो भन्ने कुरा कतै छ भने त्यो सुझावको रूपमा उपलब्ध गराइदिन मैले अनुरोध गरेँ तपाईँहरूलाई, होइन? कतै गल्ती भएकै छैन, कमजोरी गर्दै गर्दैन सरकारले भन्ने हुँदै हुँदैन। यो गुगलको सिइओ सुन्दर पिचाईले भन्नुहुन्छ कि तपाईँले जुन दिन मलाई सबै थाहा छ र मलाई सबैले चिन्छ भन्ने सोच्नुहुन्छ भने दिन नै मरेतुल्य हो। त्यसैले हामीलाई सबै थाहा छ, हामीलाई सबैले चिनेको छ भनेर हामीले त्यो दम्ब राख्नु हुँदैन। राजनीतिमा कमी कमजोरी भएको छ भने सुझाव उपलब्ध गराइदिनुहोस्, हामी सजग हुनेछौँ। धन्यवाद।
हस्, thank you, धन्यवाद।
सुझाव त पहिला लिने हो क्या, काम सकिएपछि होइन।
कहिलेकाहीँ हामी के गरियो भन्ने चिजमा यति विघ्न अल्झिन्छौँ कि किन गरियो भन्ने बिर्सिन्छौँ क्या। तपाईँले हामीलाई मेन्डेट दिएको हो कि होइन यो देशमा कर्मचारी तन्त्र दलतन्त्रबाट मुक्त हुनुपर्छ भनेर? तपाईँले हामीलाई मेन्डेट दिएको हो कि होइन यो देशमा मेरिटोक्रेसीको आधारमा नभइकन नातावाद, कृपावाद, भाइ भतिजावादको नेताहरूको चाकरी चाप्लुसीको आधारमा महावीर पुनले भने जस्तै त्यसरी गरिएका राजनीतिक नियुक्तिहरू खारेज हुनुपर्छ भन्ने तपाईँले आम नागरिकले दिएको मेन्डेट हो कि होइन हामीलाई? अब यो मेन्डेट आखिर अध्यादेश मार्फतै आए पनि यो संसदमा जानै पर्ने हो कानुनी रूपमा, होइन र? अध्यादेश पनि त संसदबाट पारित हुनैपर्छ नि। तर प्रक्रियागत रूपमा कहिलेकाहीँ अलि धेरै समय लाग्ने कुराहरू तत्कालै, किनभने हामीले त डेडलाइनसहित बाचा गरेका छौँ नि त 100वटा कार्यसूची सरकारको सार्वजनिक गरिरहँदा, त्यसकारण ती बाचाहरू यथाशीघ्र पुरा गर्नका लागि कहिलेकाहीँ अध्यादेशको आवश्यकता पर्छ।
त्यही त।
अध्यादेश आफैमा गलत होइन, सुन्नुहोस्, अध्यादेश भन्ने चिज आफैमा गलत होइन। सधैँ नेपाली राजनीतिको इतिहासमा प्राय अध्यादेशको दुरुपयोग गरियो।
हामीले अहिले ल्याएका अध्यादेश यद्यपि प्रमाणीकरण नभएको हुनाले मैले पनि पर्याप्त अध्ययन गर्न बाँकी छ र धेरै कुरा सार्वजनिक गर्न पनि मिल्दैन, प्रमाणीकरण हुन बाँकी नै छ मेरो जानकारीमा आएसम्म। हामीले ल्याएको अध्यादेश कुनै दल फुटाउनका लागि त होइन, कसैमाथि अन्याय गर्नका लागि नै लिन नपाइने व्यवस्था गर्नका लागि त ल्याउन लागेको होइन अध्यादेश। त्यसकारणले राष्ट्रहितमा कहिलेकाहीँ राज्यले शीघ्र निर्णय प्रक्रिया अपनाउनु पर्ने हुन्छ। यसमा त्यति धेरै आत्तिनुपर्ने तातिनुपर्ने केही छ जस्तो मलाई लाग्दैन।
त्यही त, संसद बोलाइयो, संसदलाई फेरि बोलाइयो र आह्वानलाई स्थगित गरियो, अनि फेरि बिचमै चाहिँ
मान्यज्यू, अधिवेशन आह्वान गर्ने अनि स्थगित गर्ने होइन, त्यो बिचमा अध्यादेश सरकारको नियतिमाथि प्रश्न हो क्या।
होइन, नियतमाथि प्रश्न चाहिँ कति बेला तपाईँले राख्न पाउनुहुन्छ भने कन्टेन्ट र कन्टेक्स्ट हेरिनुपर्छ क्या। अध्यादेशभित्रको कन्टेन्ट हेरिसकेपछि चाहिँ राष्ट्रहित विपरीत कन्टेन्ट रहेछ, स्वार्थ सिद्धिको कन्टेन्ट रहेछ, हाम्रो कुनै व्यक्तिगत अभिष्ट पुरा गर्ने कन्टेन्ट रहेछ भने पो तपाईँले सरकारको नियतमा प्रश्न उठाउन पाउनुभयो त। कन्टेन्ट चाहिँ राष्ट्रहितमा रहेछ भने त्यसलाई झन् फास्ट ट्र्याकमा लैजानको लागि, किनभने हाम्रो संसदीय प्रक्रियामा त अझै पनि धेरै बाधा अडचनहरू छन्। जस्तो अहिले हेर्नु न, जस्तो निर्वाचन आयोग निमित्तले चलाइरहेको छ, प्रधान न्यायाधीश पद रिक्त छ, संवैधानिक परिषदमा रिक्तता छ, कुनै बेला 3-3 को स्थिति भयो भने के गर्नुहुन्छ संवैधानिक परिषदमा? त्यो बाधा अडचन फुकाउनु पर्छ कि पर्दैन? संवैधानिक परिषदको रिक्तता, संवैधानिक निकायहरूको नियुक्तिमा रहेको रिक्तता हटाउनु पर्छ कि पर्दैन? अनि यसका लागि तपाईँले पर्खिरहने हो 3 महिना 6 महिना। त्यसकारण कहिलेकाहीँ फास्ट ट्र्याकका लागि सरकारले कानुन सम्मत निर्णय लिँदा यति धेरै आलोचना हुनुपर्छ जस्तो मलाई लाग्दैन।
फास्ट ट्र्याकमा चाहिँ नि संसदबाट पनि जान सकिन्छ, फास्ट के त्यहाँबाट पनि छिटो छिटो अगाडि बढाउने होइन। तर अब हामीले गर्दाखेरि चाहिँ राष्ट्र सिद्धाउनका निमित्त, देश बेच्नका निमित्त ल्यायौँ अध्यादेश भनेर त कसले भन्छ र? विगतमा पनि ल्याउनेहरूले ठिकै उद्देश्यले ल्यायौँ भने आलोचना भयो भने भनेको तर्क उनीहरूको, तर त्यसको विरोध भयो, सबैको विरोध भयो नि त होइन।
होइन होइन, कहाँ ठिकै उद्देश्यले ल्याइयो विगतमा? होइन भने उनीहरूले भने, हजुर हजुर
संसद हुँदा हुँदै तपाईँको सार्वभौम संस्था संसद छ, सर्वोच्च जनप्रतिनिधिको सर्वोच्च संस्था संसद हुँदा हुँदै किन चोर बाटोबाट आएको, ढोका खुलै छ, किन भित्ता फुटाएर चाहिँ भित्र पसेको भन्ने हो नि त यहाँ कुरो।
हो, अनि त्यसले पछि ढोकाबाट प्रवेश त हुनैपर्छ त फेरि अध्यादेश कानुनमा परिणत हुनका लागि त फेरि संसदबाट
पहिला पनि त्यही थियो,
पहिला पहिला पनि ढोकाबाट त
अनुमोदित हुनैपर्छ
पहिला नि त्यही हो।
प्रवेश गर्थ्यो नि त।
त।
विगतमा तपाईँहरूको पार्टी सभापतिले पनि अध्यादेशको विरोध गर्नुभयो, गरेको कुराहरू तपाईँले गर्नु भएको छ।
सुन्नु न, मैले पनि गरेको हो, तर मैले अघि भने नि, होइन होइन होइन, कन्टेन्ट अशुद्ध हुँदा, नियत अशुद्ध हुँदाखेरि बेठिक, नियत शुद्ध हुँदा राष्ट्रहितमा कहिलेकाहीँ फास्ट ट्र्याकमा जानका लागि अध्यादेश ल्याउँदाखेरि चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अरूले ल्याउँदा बेठिक, तपाईँले ल्याउँदा ठिक।
तर राष्ट्रपतिलाई त दबाब दिइसक्नुभयो उहाँहरूले, राष्ट्रपतिलाई दबाब
बानी पर्ला कि यो सजिलाका लागि बानी पर्ला यस्तो
पर्दैन,
दिइसक्नुभयो।
सबै अध्यादेशैबाट देश चलाउने, आदेश र अध्यादेशले देश चलाउने बानी पर्यो भने त खराब हुन्छ त।
बानी पर्दैन, बानी पर्दैन। तपाईँ ढुक्क हुनुहोस्। आदेश र अध्यादेशमा धेरै फरक छ सर, यति त मभन्दा तपाईँ धेरै अग्रज हुनुहुन्छ।
मान्यज्यू, जस्तै कि माननीयज्यू, राष्ट्रपतिज्यूलाई चाहिँ फिर्ता गरिदिनुहोस् त्यो अध्यादेश भनेर आज चारवटा दलले संयुक्त वक्तव्य निकालिसकेका छन्, प्रतिपक्षी दलहरू।
आदेश र अध्यादेशमा धेरै फरक छ। होइन, राष्ट्रपतिले एउटा अभिभावकीय, राष्ट्रपति यो देशको अभिभावकीय संस्था भएको हैसियतले राष्ट्रको हितलाई सिरोपर गरेर सम्माननीय राष्ट्रपतिज्यूले सही निर्णय लिनुहुन्छ भन्ने मलाई विश्वास छ।
प्रवक्ताज्यू आइसक्नुभयो, टक्क प्रवक्ताज्यू आइसक्नुभयो क्या।
हस् हस्।
हस्, धन्यवाद।